नमस्कार, आँखीझ्यालको 845औं अंकमा तपाईलाई हार्दिक स्वागत छ। आजको अंकमा हामी हिन्दुकुश हिमालय क्षेत्रमा गरीबी र जोखिम सम्बन्धी मुद्दाहरूका बारेमा कुरा गर्नेछौं। हिन्दुकुश हिमालय क्षेत्र स्रोतका मामिलामा अत्यन्त धनी क्षेत्र हो, तर सही व्यवस्थापनको अभावमा यस क्षेत्रका बासिन्दाहरूले गरिबीसँगै अनेकन जोखिम बेहोरेर जिन्दगी चलाइरहनु परेको छ। चन्द्रकान्त पण्डितको रिपोर्ट।
माथिल्लो मुस्ताङ पर्यटकहरूका लागि निकै आकर्षक ठाउँ हो। अध्ययन अनुसन्धान गर्नेहरूका लागि पनि यो ठाउँ निकै महत्त्वपूर्ण मानिन्छ। यहाँ वर्षेनी धेरै पर्यटक आउँछन्। उनीहरूबाट देशले निकै आम्दानी समेत गर्छ। यो ठाउँ सिकबर्थन लगायत मूल्यवान जडीबुटीहरूको भण्डार हो, तर यहाँका मानिसहरू निकै गरिब छन्। उनीहरूलाई दुई छाक टार्न समेत धौधौ पर्छ, तर पनि राज्यको सहयोग बिनै उनीहरूले जीवन बिताइरहेका छन्। गरिबी मात्रै होइन, यहाँ जोखिम पनि त्यतिकै छ। माथिल्लो मुस्ताङका केही गाउँहरू अहिले विस्थापनको खतरामा छन्। जलवायु परिवर्तनसँगै पानीका मुहान सुक्न थालेपछि यहाँका मानिसहरू बसाइ सरेर अन्यत्र जान थालेका हुन्। हुने खानेहरू अन्त जान थाले पनि गरिबहरू भने दुःख सुख यहीँ बसिरहेका छन्।
पानी नपरेर औ खेत नभएर 3 वर्ष भयो हजुर। त्यहाँ अहिले कति वर्षमा पुग्छ भने यो सबैले खाए पनि घोडाले खान्छ, केले खान्छ।
हिमाली क्षेत्रको जीविकोपार्जनको एउटा मुख्य स्रोत भनेको यहाँ पाइने जडीबुटीहरू हुन्। प्रशस्त मात्रामा अमूल्य जडीबुटी पाइने यो क्षेत्रमा सरकारले भने केही गर्न सकेको छैन। यार्सागुम्बा, जटामसी, कटुकी जस्ता जडीबुटीबाट प्राप्त राजस्वको सानो भाग समेत यो ठाउँको विकासका लागि खर्च गरिएको छैन। जबकि यसरी आउने राजस्वको 30 देखि 50% सोही ठाउँको विकासका लागि खर्च गर्नुपर्ने प्रावधान छ। नेपालको सम्पूर्ण हिमाली क्षेत्रमा पूर्वाधार विकासका काम हुन सकेका छैनन्। उनीहरूले आधारभूत आवश्यकतामा पर्ने स्वास्थ्य र शिक्षा समेत पाएका छैनन्। उत्तरी गोर्खा मनास्लु हिमाल आरोहण गर्नेहरूका लागि निकै प्रख्यात ठाउँ हो, तर यहाँ आउने पर्यटकहरूबाट आएको राजस्वले यो क्षेत्रको विकास भएको छैन। शिक्षामा यो क्षेत्र निकै पछि छ। शिक्षाको अभावमा यहाँका केटाकेटीहरूले आफ्नो विकास गर्न सकेका छैनन्। मातृभाषामा आफूले चाहेको कुरा पढ्न पाउनु उनीहरूका लागि निकै खुसीको कुरा हो, तर सरकारले शिक्षामा गरेको लगानी यहाँ त्यसै खेर गइरहेको छ। हिमालका मानिसहरू आधारभूत आवश्यकतामा पर्ने शिक्षा पाउनबाट वञ्चित छन्। हिमालमा मात्र होइन, गरिबीका कारण तराईको जनजीवन पनि कष्टकर छ। बर्खामा आउने बाढी तराईको ठूलो समस्या हो। यसरी आउने बाढीमा गरिब बस्तीहरू नै बढी जोखिममा पर्छन्। बर्खामा मात्र होइन, तराईमा बस्ने गरिबका लागि सुक्खा मौसम पनि त्यति नै पीडादायी हुन्छ। सुक्खा मौसममा ठूलो आगलागीका कारण यहाँ सयौं घर एकैचोटि नष्ट हुन्छन्। यसबाट उनीहरूसँग भएको सबै चिज नाश हुन्छ। सम्पत्ति मात्रै होइन, पहिचानका रूपमा सरकारले उपलब्ध गराएका सबै कागजपत्रहरू डढेर नष्ट हुन्छन्। यसरी डढेको सम्पत्ति र कागजात जम्मा पार्न उनीहरूलाई वर्षौं लाग्छ। उनीहरू गरिबको गरिब नै हुन्छन्, फेरि पनि जोखिममा पर्छन्।
गरिबीको सबैभन्दा बढी मारमा महिलाहरू पर्ने गरेका छन्। गरिबीका कारण पुरुषहरू घर बाहिर गएपछि घरको सम्पूर्ण जिम्मेवारी महिलाको काँधमा पर्छ। यसले उनीहरूमा झनै कामको बोझ बढाउँछ। सानैदेखि कामको बोझका कारण बालबालिकाहरूले पढ्ने मौका नै पाउँदैनन्। त्यसमा पनि बालिकाहरूको अवस्था त झनै नाजुक हुन्छ। स्कुल जानेहरूको पनि सानैमा विवाह भएपछि उनीहरू पढ्न पाउँदैनन्। सर्लाहीकी निशा उप्रेतीले सानैमा विवाह भएपछि पढ्न पाइनन्, तर उनको पढ्ने इच्छा मरेको थिएन।
अब स्कुल पढ्न नि हुन त हुन्थ्यो, अब त्यतिखेर त्यस्तै हो नि, अब बुहारी मान्छे कहाँ स्कुल जाने, फ्रक र सर्ट लाएर भन्ने जस्तो कुरो हुन्थ्यो घरमा। घरमा त बेलुका काम सक्ने अनि पढ्ने, नानीहरूलाई पनि राख्यो, आफू पनि पढ्यो, त्यही हो। अनि बिहान नि अहिले चाँडो 4 बजी उठ्यो अनि 2 घन्टा पढ्यो अनि 6 बजीबाट काम सुरु गर्यो।
छोराछोरी हुर्काएपछि उनले पढ्न थालिन्। छोरीसँगै एसएलसी पास गरेकी निशाले अहिले स्थानीय स्कुलमा पढाउँछिन्। यसले उनको आम्दानी मात्रै बढेको छैन, समाजमा प्रतिष्ठा पनि बढेको छ। सर्लाहीमा मात्रै होइन, दैलेखका महिलाहरू पनि उमेर ढल्केपछि स्कुल पढिरहेका छन्। स्कुल, वन समूह जस्ता संस्थाको व्यवस्थापन समितिमा बस्न समेत पढ्नै पर्ने भएपछि उनीहरूले औपचारिक शिक्षा लिन थालेका हुन्।
मम्मी हजुर नजानुहोस्, मलाई त कस्तो पर शरम लागेर आउँछ विद्यालयमा, मम्मी पर दुई मास्टर एउटै क्लासमा पढ्ने, मलाई त अप्ठ्यारो अप्ठ्यारो लाग्छ भनेर भन्थ्यो बाबुले। आज भोलि जाउँ मम्मी, आज त हजुरले यस्तो आजको विषय भोलि आउनु त हजुरले अब कहाँ अटाउने, विद्यालयमा अब सरले सिकाए जस्तो अब हामीले घर बुझाउन सक्दैन हजुरलाई, जानुपर्छ भनेर बाबुले पनि गर्छ।
महिला भएकै कारण धेरै दुःख सहनु नेपाली महिलाको दिनचर्या बनेको छ। भक्तपुरको इटा भट्टामा काम गर्ने महिलाहरू यस्तै पीडामा छन्। कामको खोजीमा इटा भट्टा आएका उनीहरूले बालबच्चाको हेरचाह गर्ने र भट्टामा काम गर्ने गर्नुपर्छ। सँगै काम गर्ने पुरुषको भन्दा महिलाको काम बढी हुन्छ।
अलि अप्ठ्यारो त हुन्छ नि, आफूले भने जस्तो गर्नु पाउँदैन नि त, बच्चा भएपछि दुःख दिन्छ।
गरिबीकै कारण यहाँ काम गर्नेले आफ्ना बालबच्चा समेत सँगै लिएर आएका छन्। यसरी काममा हिँड्दा उनीहरूको पढाइ निरन्तर हुन पाउँदैन। यहाँ व्यवस्था गरिएको स्कुलमा पढे पनि 6 महिना अर्कै स्कुलमा जानुपर्ने हुँदा उनीहरूको पढाइ राम्रो छैन।
मैले त्यसरी बिगार्नु हुने आफ्नो बच्चा भोलि पर्सि कतै विदेश कतैतिर गयो भने आफूले भनौँ न आफ्नो मिस के के बनाएर खान सक्छ नि होइन। त्यही लागि मैले पढ्ने भनेको अब उनीहरूको बुवा आमाले अब सासू ससुर हुनुहुन्न होइन, बुढो दुःख गरिब छ अनि भनेला अनि ल ल दुःख गर्न जाउँ अनि नानीहरूले पनि बोकेर आएको। अनि त्यहाँबाट मैले नानीहरूलाई पढ्नु पर्छ भनेको अब बुवा चाहिँ अहिले पढ्नै पर्दैन, अब पढेर के पाइन्छ भन्ने थिएँ।
गरिबी र जोखिम एक अर्कासँग गाँसिएका छन्। गरिबहरू बढी जोखिममा पर्छन् र उनीहरूसँग त्यस्ता जोखिमसँग लड्ने क्षमता पनि कम हुन्छ। त्यसैले गरिबी नहटाएसम्म जोखिम कम गर्नु निकै कठिन काम हो।
हाम्रो देश नेपाल समेत रहेको हिन्दुकुश हिमालय क्षेत्रमा धेरै खालका विभेदहरू उत्तिकै छन्। विभेदले गरीबी निम्त्याएको छ, खाद्य संकट ल्याएको छ अनि त्यसबाट आफ्नो थात थलो छोडेर सहर पस्नेहरूको संख्या पनि बढाएको छ। चन्द्रकान्त पण्डितको अर्को रिपोर्ट।
आदिवासी जनजातिहरूका समस्या समाधान भएनन् भने सहस्राब्दी विकास लक्ष्यमा उल्लेख भएको गरिबी निवारणको लक्ष्य प्राप्त हुँदैन। तर नेपालका आदिवासी जनजातिहरू दिनदिनै समस्यामा परिरहेका छन्। उनीहरूले परम्परादेखि नै गर्दै आएको पेसा संकटमा पर्दैछ। बर्दियाको राजापुर क्षेत्रमा बस्ने सुनहाहरू यस्तै समस्यामा छन्। नेपाल दक्षिण एसियाको सबैभन्दा गरिब मुलुक हो। मानव विकास सूचकाङ्कमा नेपाल 138औं स्थानमा छ। पछिल्लो जनगणनाले नेपालमा 23.82% मानिसहरू गरिबीको रेखामुनि रहेको देखाउँछ। यस्ता मानिसहरू अधिकांश ग्रामीण क्षेत्रमा बसोबास गर्छन्। दैनिक 100 रुपैयाँ भन्दा कम आय हुने नेपालीहरूको संख्या 29% छ। यस्तो जनसंख्याको ठूलो भाग दुर्गम ग्रामीण इलाकामा बस्छ।
नेपालका अधिकांश हिमाली र दुर्गम जिल्लाहरूमा वर्षेनी खाद्य संकट हुने गर्छ। यही गरिबीका कारण दैनिक 1200 मानिसहरू कामको खोजीमा विदेशिन्छन्।
गरिबी समुदायहरू, गरिबी परिवारहरू बढी जोखिममा परेको देखिएको छ। त्यो भए हुनाले जति चाहिँ आर्थिक दृष्टिकोणबाट सम्पन्न छ उनीहरू जोखिमको मात्रा उनीहरूले फेस गर्नुपर्ने कम भएको देखिएको छ भने त्यसै त गरिबीलाई पनि फेरि जोखिम विभिन्न कारणबाट आउने जोखिमको कारणबाट पनि गरिबीहरू चाहिँ अझ बढी सफर भएको देखिएको छ। त्यो भए हुनाले गरिबी र जोखिमको बिचमा त एकदम एउटा निकटतमको सम्पर्क रहेको, सम्बन्ध रहेको हामीले देखेका छौँ।
One of the basic elements of vulnerability is when people have no chances to decide for themselves, when others decide for themselves.
जोखिममा पर्ने आधारभूत कुरा भनेको मानिसले आफ्नो बारेमा आफू निर्णय गर्न नपाउनु हो। उनीहरूका बारेमा अरू कसैले निर्णय गरिदिँदा मानिस जोखिममा पर्छ।
And very often that takes place because of their access to resources that can give them a livelihood, resources that can give them food security, resources that help them maintain health is important.
जीविकोपार्जन, खाद्य सुरक्षा, स्वास्थ्य जस्ता कुराको स्रोतसम्म उनीहरूको पहुँच हुँदैन। यस्ता आधारभूत सेवाको स्रोतसम्म पहुँच हुनु महत्वपूर्ण कुरा हो। यिनै कारण मानिस जोखिममा पर्छ।
So I think these are the reasons of vulnerability.
पछिल्लो प्रगति हेर्ने हो भने सहस्राब्दी विकास लक्ष्यको पहिलो एजेन्डाका रूपमा रहेको गरिबी घटाउन भएका प्रयासहरूमा नेपालले केही सफलता पाएको छ। पछिल्ला 20 वर्षमा नेपाल गरिबी घटाउने लक्ष्य नजिक छ। यो अवधिमा प्रत्येक वर्ष सरदर 1.5% का दरले गरिबी घटेको कुरा तथ्याङ्कले देखाउँछ।
जहाँ जहाँ ठाउँमा गरिबी निवारणका सम्बन्धी आयोजनाहरू पुग्न सकेको छ, ती गरिबी आयोजनाहरूको प्रतिफल आम जनतालाई सकारात्मक रूपमा देखा परेको छ र सम्पूर्ण अब 75 जिल्लाको विभिन्न दूरदराजमा हाम्रो चाहिँ ती कार्यक्रमहरू पुर्याउन सकेको हामीले त्यो अनुभूति हुन गइरहेको छैन। त्यो भए हुनाले अब चाहिँ जति चाहिँ गरिबी निवारण सम्बन्धी आयोजनाहरू, कार्यक्रमहरू दूरदराजमा पुर्याउन सक्छौँ, त्यति गरिबी घटाउनमा त्यसले एकदम सकारात्मक योगदान दिनेछ भन्ने कुरामा त्यसमा कुनै पनि शङ्का छैन।
नेपाल मात्रै होइन, हिन्दुकुश हिमालय क्षेत्रकै समस्या हो गरिबी। यही गरिबीकै कारण यो क्षेत्रका धेरै मानिसहरू जोखिममा छन्।
गरिबलाई कसरी त्यहाँबाट गरिबीबाट निकाल्ने, यो गरिबहरूले त कोसिस गरि नै रहेको छ, तर यो चाहिँ एउटा सरकारको र अरू एजेन्सीको पनि यसमा धेरै ध्यान हुनुपर्छ। र सबभन्दा ठुलो कुरो चाहिँ अब हामीहरूले भल्नरेबिलिटीलाई मिनिमलाइज, जोखिमलाई मिनिमाइज गर्नको लागि चाहिँ नेसनली सोच्नु पर्यो र डेभलपमेन्ट प्रोग्राम्सहरू चाहिँ उनीहरूले सोच्नु पर्यो। गरिब त गरिबै छ, उसलाई बाहिर निक्लिन सक्दैन, उनीहरूलाई त्यसको व्यवस्था गर्नुपर्छ।
गरिबी मात्रै होइन, लैङ्गिक असमानताका कारण जनसङ्ख्याको ठूलो भाग जोखिममा छ। महिला हिंसाको एउटा कारण महिलाहरूमा सम्पत्तिको अधिकार नहुनु पनि हो।
If we give more importance to women, women have a leadership role, then because they care for the
यदि महिलालाई महत्व दिन सके उनीहरूले नेतृत्व लिन सक्छन्। परिवारको हेरचाहमा ध्यान पुर्याइरहेका हुनाले उनीहरूले सजिलै नेतृत्व लिन सक्छन्।
family, they will be able to play a better part.
हामी कहाँ 50% भन्दा बढी जनसंख्या महिलाको छ।
After all, 50% of our population are women.
उनीहरूलाई पर राख्नु भनेको हामीले पाउन सक्ने आम्दानीको 50% भाग परै राख्नु हो।
And if we keep them away, then we are losing 50% of the income that we would have got otherwise.
सन् 2015 सम्ममा विश्वले नै सहस्राब्दी विकास लक्ष्य हासिल गर्नुपर्छ। महिला हिंसा र अरू किसिमका भेदभावका कारण नेपालले सहस्राब्दी विकास लक्ष्य हासिल गर्न अझ धेरै चुनौतीको सामना गर्नुपर्ने हुन्छ। सहरी क्षेत्रको तुलनामा ग्रामीण क्षेत्रका मानिस चरम गरिबीमा छन् अनि महिला, दलित, आदिवासी र जनजाति जस्ता वर्ग र समुदायमा बढी गरिबी छ। दुर्गम गाउँहरू गरिबीको मारले किचिएका छन्। स्रोतबाट टाढा रहेका र केन्द्रको आँखा नपरेका ठाउँहरूको विकास नभएका कारण त्यहाँ बस्नेहरूले जोखिमको मार खेपिरहेका छन्। सहरी क्षेत्रमा समेत वर्षेनी झण्डै 18,000को संख्यामा गरिबहरू थपिरहेका छन्। उनीहरू अवसरको खोजीमा गाउँबाट सहर पसेका हुन्। त्यसैले गरिबी निवारण र सबै क्षेत्रको समान विकास नभएसम्म गरिबी र जोखिम घटाउन गरेका प्रयासहरू फलदायी हुने छैनन्।
Those countries that have been able to reduce the the unequal gap, they have done well in development.
भेदभावको मात्रा कम गर्न सक्ने देशको विकास राम्रोसँग भएको छ।
And if you look at those countries where the disparity between the rich and the poor is very high, then even by conventional indicators, it shows that they are not able to do so well in their macroeconomic performance.
जुन देशहरूमा धनी र गरीबको बीच ठूलो भिन्नता छ, त्यस्ता देशहरू समग्र विकासका काममा पछाडि परेका छन्।
आयर्जन मात्रै हेरेर चाहिँ गरिबी हेर्नु मिलेन, त्यहाँ अरू कुरोहरू छ थुप्रो, हेल्थको कुरो हेर्नु पर्यो, एजुकेसनको हेर्नु पर्यो, त्यहाँदेखि माथि गएर एक्सेसहरूको कुराहरू छ। यो सबै कुरोलाई हामीले मिलाएर हेऱ्यौँ भने मात्रै पहाडी क्षेत्रको र हिमाली क्षेत्रको गरिबी बुझ्न सक्छौँ। अब चाइनाको पपुलेसन, इन्डियाको पपुलेसन र के अरे बङ्गलादेश हेरौँ या पाकिस्तान हेऱ्यौँ भने त झन्डै झन्डै हामीहरूले हाफ अफ the humanity, झन्डै 50% अफ the population यही साउथ एसियाले नै गर्छ। र यहाँ जुन चाहिँ के अरे हाम्रो कृषि भइरहेको छ, यहाँबाट आएको जुन चाहिँ खाद्य पदार्थ छ हो त्यसले चाहिँ फुड सेक्युरिटी झन्डै हाफ अफ ह्युम्यानिटीलाई मेन्टेन गरेको छ।
Another area that has gone unreported until recently is a threat to the rich biodiversity of the Himalayan area.
अहिलेसम्म खासै वास्ता नगरेको क्षेत्र चाहिँ Himalaya क्षेत्रको सम्पन्न जैविक विविधतामाथिको खतरा हो।
The role of biodiversity in rural livelihood strategies is not always considered an important factor in many development planning schemes.
ग्रामीण जीविकाको रणनीतिमा जैविक विविधताको भूमिका अत्यन्त महत्वपूर्ण छ भन्ने कुरालाई धेरैजसो विकासे योजना बनाउँदा आत्मसात गरिँदैन। तर हिमालय क्षेत्रको जैविक विविधता ग्रामीण समुदायको जनजीविका तथा अर्थतन्त्रमा अत्यन्त विविधतापूर्ण र महत्वपूर्ण छ।
But biodiversity in the Himalayan region is both highly diverse and of great importance to the livelihoods and local economies of rural communities.
जलवायु परिवर्तनको अहिलेको परिस्थितिमा ग्रामीण समुदायले आफ्ना परम्परागत जनजीविकाको दिगोपना र भावी कार्यपद्धतिका बारेमा र उनीहरूले पुस्तौंदेखि व्यवस्थापन गरेर राखेको पारिस्थितिक प्रणालीले दिएको सेवाका सम्बन्धमा केही आश्वासन चाहन्छन्।
In the face of climate change, rural communities need some assurance of the future functioning and sustainability of their traditional livelihoods and the ecosystem services that they have managed for generations.
हाम्रा र हाम्रा साझेदारहरूका विकासका प्रयासहरूमा यी चासोको सम्बोधन हुनुपर्छ।
Our development initiatives and those of our partners must address this concern.
केटीहरू पनि त्यस्तो गर्न सकोस् भनेर हामीले देखाउन लागेको हो।
समाचार र विचारका लागि
हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता।
एनटिभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे।
राष्ट्रिय योजना आयोग र अन्तर्राष्ट्रिय पर्वतीय विकास केन्द्र इसिमोडको आयोजनामा यतिबेला काठमाडौँमा हिन्दुकुश हिमालय क्षेत्रमा गरीबी र जोखिम सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन भइरहेको छ। मंगिर 16 देखि 19 सम्म चल्ने यो सम्मेलनमा सन् 2015 पछि तर्जुमा गरिने दिगो विकास लक्ष्यमा पर्वतीय राष्ट्रहरूको एकीकृत प्रस्ताव पारित गरिनेछ। सम्मेलन सम्बन्धी यो रिपोर्ट।
Here comes to the first point of the risk management is becoming more and more important.
गरीबी र जोखिम न्यूनीकरणका लागि नीति निर्माणको तहबाटै पहल गरिनुपर्छ। हिन्दुकुश हिमालय क्षेत्रमा अहिले यस्तै खाँचो देखिएको छ। त्यसैले यही मंगिर 16, 17, 18 र 19 गते काठमाडौँमा आयोजना गरिएको गरीबी र जोखिम न्यूनीकरण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा नीति निर्माण गर्ने र योजना बनाउनेहरूका बीच छलफल गरियो। सम्मेलन अवधिमा यस्तो छलफल विभिन्न तीनवटा विषयमा केन्द्रित रहेर गरियो। छलफलमा हिन्दुकुश हिमालय क्षेत्रमा रहेका देशले हिमालय क्षेत्रको विकास गर्नु किन महत्वपूर्ण छ भन्ने विषय प्रमुख रह्यो। त्यस्तै विज्ञान र प्रविधिले हासिल गरेका उपलब्धिलाई कसरी हिमालय क्षेत्रको विकासमा समेत उपयोग गर्न सकिन्छ भन्ने विषयमा विज्ञहरूले आआफ्ना धारणा राखे। एक ठाउँमा भएका सफल र उदाहरणीय कामलाई अरूतिर पनि फैलाउन कस्तो नीति निर्माण गर्न सकिन्छ भन्ने विषयमा पनि छलफल भयो।
What we are trying here is actually the major challenge facing the whole of humanity, if I may say so, especially, of course, the countries in this region.
हामी यहाँ समग्र मानवता र विशेष गरी यस क्षेत्रका देशहरूले सामना गर्नु परिरहेको चुनौतीको सामना गर्ने उपाय खोज्ने प्रयास गरिरहेका छौं।
When we speak of sustainable development, when we speak of resilience as a major objective of national development, so not just economic growth, but what the 12th five-year plan in India has committed itself to, which is faster but more inclusive and sustainable growth.
जब दिगो विकासका कुरा गर्छौं वा हामी समग्र राष्ट्रिय विकासको मुख्य लक्ष्य अनुकूलनका कुरा गर्छौं, अर्थात हामीलाई केवल आर्थिक विकास मात्र होइन। भारतमा 12औं पञ्चवर्षीय योजनाले प्रतिबद्धता व्यक्त गरे झैं तीव्र तर समावेशी तथा दिगो वृद्धि चाहिएको हो।
So if all of us learn from the challenges of the mountain regions and the specific approaches that we require, the innovations that we require, which are specific to the mountains, we realize that actually there is a lot of learning for all of us, whether we live in the mountains or in the plains, regarding the approach we must adopt towards development in general.
यदि पर्वतीय क्षेत्रको चुनौतीबाट हामीले सिक्यौं भने र हामीलाई चाहिने विशेष उपाय वा नवीन प्रक्रिया पनि पर्वतीय क्षेत्रका लागि विशेष हुन्छ। हामी पहाडमा बसौं वा मैदानमा, समग्र विकासका लागि चाहिने उपायका सन्दर्भमा पर्वतीय क्षेत्रमा धेरै सिकाइहरू छन्।
The mountain sustainable development of mountain region is for many reasons.
पर्वतीय क्षेत्रको दिगो विकास धेरै कारणले महत्त्वपूर्ण छ।
For political reasons, economic reasons, social reasons, and I would say cultural
राजनीतिक, सामाजिक, आर्थिक र सांस्कृतिक कारणले चुनौतीपूर्ण। मलाई दोहोर्याइरहन त मन छैन, तर नेपालमा जस्तो राजनीतिक परिवर्तन भयो त्यो पर्वतीय क्षेत्रमा नै सुरु भयो।
reasons. I'd not like to remember, but nonetheless we had to, that whatever political change that took place in Nepal, they started from mountain region.
The ultimate quantum of the share of the mountainous development depends on their political voice and choice.
पर्वतीय क्षेत्रको विकासको अन्तिम सेयर चाहिँ राजनीतिक होसियारी र चाहनामा भर पर्छ। हामी पर्वतीय क्षेत्रलाई उपेक्षा गर्न सक्दैनौं, किनभने त्यो क्षेत्र सेवा र सामग्रीको आपूर्तिकर्ता हुन्, तर त्यो क्षेत्र धेरै पछि परेको र संवेदनशील छ अनि त्यहाँबाट चाँडो परिणाम पनि आउँछ।
We cannot ignore the mountainous areas because they are the components, they are the providers of goods and services. They are more deprived and more vulnerable and can produce quicker results.
त्यसैगरी यो क्षेत्र तल्लो तहको अनुकूलन र आर्थिक गतिविधिका संरक्षकहरू हुन्।
Then they are the protector of down riparians economic activities, and they can enhance the sustainability and reduce the disruptions in the economic systems in the lower areas.
पर्वतीय क्षेत्रले तल्लो तहको दिगोपनलाई बढावा दिन र आर्थिक क्षेत्रको विनाशलाई कम गर्न सक्छ।
Mountain regions is mainly the mountain disasters, landslide,
पर्वतीय क्षेत्रमा पहिरो जाने, बाढी आउने, हिम पहिरो जाने जस्ता धेरै खालका विनाश आइरहेका छन्।
debris flow, the flash flood, is avalanche. So it's
तीव्र गतिमा विकास भयो भने विनाशको गति पनि छिटो नै हुन्छ
maybe you develop very fast, but it's a disaster is occurred.
र त्यसले गरीबी नै बढाउँदछ।
It's maybe you the disaster can make you return to poverty.
Even very small portion of the electricity and energy can really change people's life in the most remote area.
एकदमै कम ऊर्जा वा बिजुलीले पनि धेरै दुर्गम क्षेत्रका मानिसहरूको जीवनमा आमूल परिवर्तन ल्याउन सक्छ। कुल गृहस्थ उत्पादनको कुरा गजब हो, तर अत्यन्त दुर्गम क्षेत्रमा बसेका र राष्ट्रिय ग्रिडबाट बाहिर रहेका मानिसहरूको पहुँच बढाउनका लागि हामीले ध्यान दिनुपर्छ।
So while GDP focus is great, but also we have to focus how to make access to those who are completely remote and far from national grid.
The money that you have is not entirely from your own sources and that are from donors and all that.
आफूसँग भएको पैसा आफ्नो स्रोतबाट मात्र आएको होइन, त्यो त दाताहरूबाट आएको हुन्छ र त्यसमा अनेकन नियम हुन्छन्।
So we have rules for that. The programs the government of Afghanistan usually have for these type of provinces are mostly for development.
अफगानिस्तानसँग भएका यस्ता स्रोतहरू अधिकांश विकासका लागि हुन्छ।
Though that problem of, as Dr. Shakya was mentioning, development and environment is also there.
अनि यहाँ उल्लेख भएझैं विकास र वातावरणको समस्या पनि छ।
One of the issues probably what have is that we do not have programs as big design, though we are across the Hindu Kush and all that, designed for the entire that area, probably for certain parts of that, but mostly the programs are targeted for the development of the area rather than using the resources there.
हामीसँग हिन्दुकुश हिमालयको समग्र क्षेत्रका लागि कार्यक्रम छैन र त्यसको केही भागका लागि होला। तर ती कार्यक्रम पनि त्यहाँ स्रोतको उपयोग भन्दा पनि त्यहाँको विकासमा केन्द्रित छ।
सम्मेलनमा लैंगिक असमानताका कारण बाहिर पारिएकाहरूलाई समावेशी सामाजिक विकासमा ल्याउने, आदिवासी र पछाडि पारिएको समुदायलाई विकासको मूलधारमा ल्याउने र कामको खोजीमा एक ठाउँबाट अर्को ठाउँमा जानेहरूका कारण आउने चुनौती र अवसरहरूको खोजी गरियो।
The area from where I come is traditionally known historically for migrations, great migrations, right from the colonial days.
म जुन क्षेत्रबाट आएको हुँ त्यो ठाउँ परम्परागत तथा ऐतिहासिक रूपमा बसाइसराईका लागि चिनिएको छ।
And when you look at the impact or return of the migrants, etc., so there are many, I think, anecdotal evidences and I think stories about migrants.
यो उपनिवेशकालदेखि नै हो। भारतीय पर्वतबाट श्रमका लागि बसाई सर्ने र फर्कने चलनका हिसाबले धेरै कुराहरू नेपालको मुद्दासँग मिल्दोजुल्दो छ।
And especially when you look at the neighbor, Nepal, then we have that open space. So I think the labor migration in context of the Indian mountains and the neighborly Nepal has a very interesting kind of mix of the issues which emerge.
In the remittances literature, one would see that
रेमिटान्सको भाषामा कुरा गर्ने हो भने श्रमका लागि बसाइसराई गर्ने योगदानलाई राम्ररी स्वीकार गरिएको थिएन र त्यसलाई व्ययगत नतिजाका रूपमा लिइयो।
it has not been duly acknowledged. Initially, it was the contribution of migration has not been duly acknowledged, and it has been seen as a conspicuous consumption. That's where bulk of the remittances.
Mountain areas in Nepal or some other countries in Hindu Kush region is mountain people less population there because they are migrating to Gulf country or Malaysia or some other country, and once they start earning money, saving money, then they move to roadhead or small urban centers, district headquarters or any other capitals.
Nepal तथा अन्य देशको पर्वतीय क्षेत्रमा कम जनसंख्या छ, किनभने त्यहाँका मानिस गल्फका देश वा Malaysia वा अन्य देशमा जान्छन् र केही पैसा जम्मा भएपछि सडक छेउ वा साना सहर वा जिल्ला सदरमुकाममा बसाई सर्छन्।
My department and ministry is dealing with the people who are going abroad for the purpose of employment.
हाम्रो विभागले सन् 1971 देखि October 2013 सम्म कामका लागि विदेश जाने मानिसहरूका बारेमा अध्ययन गरिरहेको छ
Since 1971 to 2013 up to October, about 7 million Pakistani have
र करिब 70 lakh Pakistani कामका लागि विदेशिएका छन्।
proceeded abroad for the purpose of employment.
If I talk about Uttarakhand in India, 34% of the, and I'm focusing only on internal migrants, because you see what Dr.
भारतको उत्तराखण्डको कुरो गर्ने हो भने doctor चौधरीले भने झैं 74 crore आन्तरिक बसाइसराई गर्ने छन् भने विदेश जाने 24 crore छन्।
Chaudhary discussed, that there are, 740 internal migrants and 240 million
त्यसैले विदेश जाने भन्दा आन्तरिक रूपमा बसाई सर्नेहरू 3 गुणा बढी छन्।
international migrants. Number of internal migrants is 3 times than that of international migrants.
र मेरो चासो आन्तरिक रूपमा बसाई सर्नेको हो, किनकि उनीहरू बढी कमजोर अवस्थामा हुन्छन्।
And that is what my concern is about the internal migrants who are more in number also.
मेरो विचारमा हामीले उनीहरूलाई फर्कन मद्दत गर्नुपर्छ र सिकेका नयाँ सिप र विचारका साथ काम गर्न दिनुपर्छ।
Helping them to come back and to play a useful role with their remittances, with their skills, and with their new ideas.
An individual in rural areas or in mountain areas, even if he aspires to go abroad, he or she, would not necessarily have the proper information at the disposal, what kind of skill that even if he or she wants to get prepared, to optimize from that migration experience.
पहाड वा गाउँबाट विदेशिन चाहने युवाहरूलाई के काम गर्ने, कस्तो सिप लिएर जाने भन्ने सूचना नै छैन। त्यस्तो सूचनाको प्रवाह एकदम नै महत्त्वपूर्ण छ।
The person may not have adequate information available.
त्यसैले सरकार वा गैर सरकारी संस्थाले त्यस्ता मानिसलाई आवश्यक सूचना दिनुपर्छ।
So I think information is one of the key things that's important for NGOs and for the government and others to provide information to the potential migrants or aspirant migrants.
जलवायु परिवर्तनका कारण हुने क्षति र अनुकूलनका लागि गर्नुपर्ने काम समेत केलाइयो। हिमालय क्षेत्रको वातावरणमा असर नपारी त्यहाँ भएका स्रोतको सदुपयोग गर्ने र यो क्षेत्रको आर्थिक विकासका सम्भावनाहरूको खोजी समेत गरिए।
Mobility not only increases resilience. In the remittances literature, one would see that.
4 दिनसम्म चल्ने सम्मेलन हिन्दुकुश हिमालय क्षेत्रको गरीबी न्यूनीकरणमा कस्तो नीति निर्माण गर्ने भन्नेमा केन्द्रित छ। त्यस्तै जोखिमको न्यूनीकरणका लागि बनाउनु पर्ने योजनाहरूको खोजी समेत सम्मेलनमा गरिनेछ। आजको आँखीझ्याल तपाईलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, भनिमण्डल, चक्रपथ। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nephews@mos.com.np। आँखीझ्याल कार्यक्रम अब फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त, आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।